Welcome to Love Tips in Nepali. साथी, आज हामी कुरा गर्नेछौँ सजिलै क्रशलाई कसरी दिवानी गराउने, मतलब क्रशले दिनरात पागल भएर आफ्नो बारे सोच्न बाध्य कसरी गराउने, यसै टपिकमा आधारित भएर। ओके, त्यसैले आजको भिडियो हरेक केटाहरूको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ, ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। Okay, so without wasting any more time, let start the video. साथी, कुनै पनि केटीलाई दिवानी बनाएर आफ्नो लत लगाउनुको लागि सबैभन्दा पहिले तपाईँले उसलाई तपाईँको इम्पोर्टेन्ट उसको लागि कति छ भनेर देखाउन सक्नुपर्छ, मतलब फिल गराउन सक्नुपर्छ। साथी, अब कुरा गरौँ तपाईँले आफ्नो क्रशलाई दिवानी बनाउनको लागि के के गर्नुपर्छ। साथी, यसको लागि सबैभन्दा पहिले तपाईँ आफैले आफ्नो क्रशसँग सुरुमा कुनै न कुनै माध्यमबाट कन्भर्सेसन सुरु गर्नुपर्छ। अब मैले कन्भर्सेसन गरिदिएर त भएन नि, हैन, किनकि दिवानी त तपाईँले बनाउनु छ नि, हैन। साथी, यसको लागि अब तपाईँले के के गर्नुपर्छ म बुँदागत रूपमा बताउनेछु, भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। पोइन्ट नम्बर 1, सुन्नु धेरै बोल्नु कम। हो साथी, अक्सर केटाहरूले सोच्ने गर्छन् कि केटीलाई त जो धेरै बोल्छ, जसले धेरै गफ हान्छ, त्यसैले नै पट्याउन सक्छ, तर यो पूर्ण रूपमा सही होइन। त्यसैले जति सक्नुहुन्छ उसका कुराहरूमा इन्ट्रेस्ट देखाएर सुन्नु। जब तपाईँले उसका कुराहरू सुन्न थाल्नुहुन्छ तब तपाईँलाई उसका कमी कमजोरीहरूको बारे सजिलै थाहा हुन्छ र तपाईँले उसका तिनै विकनेसहरूका फाइदा उठाउन सक्नुहुन्छ। अब फाइदा भन्न साथ तपाईँले गलत नसोध्नुहोला। ओके, पोइन्ट नम्बर 2, उसका इन्ट्रेस्टहरूको बारे डाइरेक्ट नसोध्नु, सरप्राइज दिनु। हो साथी, मैले माथि नै भनिसकेको छु कि उसका कुराहरू बढी सुन्नु र उसका विकनेसहरूका फाइदा लिन सिक्नु। कसरी त, आउनुहोस् म बताउँछु। साथी, उसका इन्ट्रेस्टहरूको बारेमा तपाईँले उसलाई सोध्नु नै पर्दैन, उसका कुराहरू बढी सुनिदिनु। त्यसपछि उसका कुरा गराइबाट नै तपाईँले बुझ्न सक्नुहुन्छ कि उसलाई के मनपर्छ, कस्तो मनपर्छ। सो तिनै कुराहरू तपाईँले उसलाई सरप्राइज दिन सक्नुहुन्छ। जरुरी छैन कि तपाईँले धेरै नै महँगो महँगो गिफ्टहरू दिनु, धेरै धन खर्च गर्नु। कुनै एउटा सानो सरप्राइज गिफ्ट पनि तपाईँले यसरी दिन सक्नुहुन्छ भने करोडौँको गिफ्टभन्दा कम हुने छैन उसको नजरमा, मतलब यसको भ्यालु एकदमै हुनेछ उसलाई। पोइन्ट नम्बर 3, एनी टाइम उसको लागि अभाइलेबल नरहनु प्लिज। मतलब अक्सर केटाहरू सोच्छन् कि कसैलाई इम्प्रेस गर्न उसको हमेसा टचमा र कन्ट्याक्टमा भइरहनुपर्छ। त्यसैले उसको लागि उनीहरू आफ्नो इम्पोर्टेन्ट काम पनि पछि सारेर क्रशलाई इम्प्रेस गर्ने चक्करमा एसएमएस कल एकोहोरो गरिरहन्छन्, इरिटेट हुने गरी। बट तपाईँ पनि यस्तो गर्ने होइन, कुरा गर्नुहोस्, समय पनि दिनुहोस्, तर 24 आवर्स होइन। कल गर्नु, एसएमएस गर्नु, भेट्नु, जे गर्नुहुन्छ फिक्स टाइममा मात्र। अरू बेला उसलाई उसैको हालमा छोडिदिनु, तब मात्र उसको नजरमा तपाईँको भ्यालु बढ्नेछ। किनकि उसलाई यो फिल हुन्छ कि तपाईँले जिन्दगीमा प्रेम मात्र ठुलो कुरा हो भनेर सोच्नु हुँदैन, लाइफमा अरू पनि धेरै चिज गर्नु छ जुन प्रेमभन्दा माथि छ। पोइन्ट नम्बर 4, फिजिकली रूपमा पूर्ण सेटिस्फाई दिनु। मतलब तपाईँले उसँग भेट हुँदा या उसँग डेटमा जाँदा या उसँग फर्स्ट किस नै किन नहोस्, मौका मिल्दाको दिनमा उसलाई पूर्ण रूपमा सन्तुष्टि दिन सक्नुपर्छ। तपाईँसँग भेट्दा उसलाई यस्तो फिल भयोस् कि तपाईँको लाइफमा उसको एकदमै इम्पोर्टेन्ट छ भन्ने तपाईँले सोच्नुहुन्छ र तपाईँले उसको लागि जे पनि गर्न तयार हुन सक्नुहुन्छ उसको साथ पाउनको लागि। ओके, अब अभियसली यति गरिसकेपछि तपाईँको क्रशमा अलिकति इगो आउँछ, एटिट्युड आउँछ। ओके, र उसले घमण्ड देखाउन थाल्छ। बट don't worry साथी। पोइन्ट नम्बर 5, केही दूरी कायम राख्नु बेला बेला। हो साथी, उसले तपाईँलाई पूर्ण रूपमा बुझ्नै नसकोस्, केही न केही सस्पेन्सहरू क्रिएट गरिराख्नु बेला बेला। जस्तै माथि बताएका सबै कुराहरू फलो गरेर उसले आफ्नो केही करिब ल्याए जस्तो फिल हुनासाथ तपाईँ जानाजान ऊबाट केही नबोली केही नभनी हल्का टाढिए जस्तो व्यवहार देखाउनु र एकदमै कम मात्रामा उसँग टचमा रहनु, केही दिन सके गायब नै हुनु। हो साथी, यो त तपाईँलाई पनि राम्रोसँग थाहा छ कि मान्छेले प्रेम होस् या कुनै पनि वस्तुको राम्रोसँग कदर आफ्नो साथमा हुन्जेली गर्न जान्छ र जब त्यही चिज गुमाउन थाल्छ तब उसलाई उसको महत्त्वको बारे थाहा हुन्छ, उसको इम्पोर्टेन्ट बारे थाहा हुन्छ। सो तपाईँको क्रशलाई पनि यो ट्रिक युज गरेर हेर्नु, सजिलै तपाईँकी दिवानी हुनेछ। आशा छ आजको भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र तपाईँले यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, फेसबुकमा हेर्दै हुनुहुन्छ भने हामीलाई लाइक गर्नुहोला, फलो गर्नुहोला र हामीसँग जोडिनुहोला। र त्यस्तै तपाईँका कुनै समस्याहरू छन् भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye, love you all.